नमस्कार हजुर, म ट्याक्सी चालक इन्द्रकुमार राई। योभन्दा 18-20 वर्ष अगाडिदेखि यो लाइन कुदिरहेको अनि अहिले आएर हाम्रो बेलासेको सडक खण्ड पनि पूर्व साल असोजदेखि ठप्प भएर तत्कालीन 2 दिन अगाडि सुचारू भएको थियो, त्यही पनि अहिले फेरि अवरुद्ध भएर जस्तो कि माई खोलाको पुलले माई खोलाको पहिरोले अवरुद्ध भएर ट्रकहरूको जाम भएर पाँचथर फिदिम अनि ताप्लेजुङको सहित ट्रकहरूले फेरि त्यो बाटोलाई फेरि पुरै अवरुद्ध गरेर अहिले त्यो बाटो पनि हाम्रो अवरुद्ध छ। म चाहिँ बिर्तामोड र गजुरमुखीदेखि मास्तिर नाङ्ग्रु भन्ने ठाउँसम्म कुद्ने मान्छे, अनि त्यो बाटो पनि अहिले धेरै असहज भइसकेको छ। त्यसैमाथि आज हिजोको अविरल वर्षाका कारण फेरि हाम्रो देउमाई नगरपालिका र माङसेबुङ जोड्ने देउमाईको पुल पनि फेरि छेदविच्छेद भएकोले गर्दाखेरि हाम्रो गाडी वारी र पारी भएको छ। यसले गर्दाखेरि हामीलाई धेरै असहज भएको छ। अब यो पुल अर्को विकल्प नै बाटो छैन। यो पुल पनि अब सकियो भने तपाईँको देउमाईदेखि तरे गाडीहरू कुनै पनि छिर्ने स्थिति नै छैन। माङसेबुङदेखि यता फाकफोक्थुम सबै गाडीहरू यता ठप्प भइरहेको छ। यो स्थितिमा अलिकति सरकारले हेरिदिनु पर्यो र पालिकाहरूले र नगरहरूले पनि हेरिदिनुपर्छ भन्ने कुरो हो मेरो, होइन। अलिकति यो पुलहरू बनाउँदाखेरि अलिकति सहजमा बनाइदिनु पर्थ्यो पहिला नै। बालुवाले पुरेर बनाएको छ बाटो त कसरी तर्नु त्यहाँनिर? त्यो बाटोहरू सबै सहजपूर्ण बनाइदिएको थियो भने पहिला अगाडि नै ध्यान दिएर अगाडिदेखि राम्रोसँग बनाइदिएको थियो भने त यो अवस्था आउँदैन थियो होला। अब सामान्य बाढी आउँदाखेरि गाडीहरू आवजातमा बन्द भइरहेछ। अब योभन्दा ठुलो बाढी आयो भने त झन् कसरी तर्ने होला? अब मान्छे हिँड्ने पुल पनि छैन एउटा, पहिलाको बाढीले सबै लगिसकेको छ। यो कुरामा चाहिँ सरकारले ध्यान दिनुहोस् भन्न चाहन्छु। नमस्कार।